दार्जिलिङवासीहरूले निकाले ग्रेटर नेपालको नक्सा सार्वजनिक हुनुपर्ने कुरा दार्जिलिङ बाट उठेको कुराले नयाँ पाउन सक्ने विज्ञहरूको भनाई।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाई पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ र नेपाललाई माया गर्ने नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। दर्शकवृन्द, सुरु गरौँ आउनुहोस् ग्रेटर नेपालको खबरबाट, हाम्रो सुन्दर शान्त नेपालको यो अत्यन्त खुसीको खबरबाट। सन् 1950 को भारत र नेपाल बीचको भएको द्विपक्षीय शान्ति तथा मैत्री सन्धिको धारा 8 मा भनिएको छ, जहाँ सम्म त्यहाँ जिकिर गरिएका कुराहरू सम्पर्क छन् ती सबैमा सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकार बीच भएका अघिका सब सन्धि पत्र, स्वीकार पत्र, कबुलियत नामाहरूलाई खारिज गर्छ, जुन हस्ताक्षर गरिएकै मितिदेखि यो सन्धि लागू हुने गर्छ। नेपालको 31 जुलाई 1950 मा भएको उक्त सन्धिमा नेपालका तर्फबाट तत्कालीन नेपालका प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा र भारतको तर्फबाट भारतीय राजदूत चन्द्र शमशेर नारायण सिंहले हस्ताक्षर गरेका थिए, जसको मतलब हो सन् 1816 मा टिस्टा इन्डिया कम्पनीसँग नेपालले गरेको सुगौली सन्धि खारेज हुनु। उक्त सन्धि खारेज हुने बित्तिकै उक्त असामान सन्धिबाट नेपालले गुमाएको आफ्नो भूभाग स्वतः फिर्ता हुनुपर्ने माग रहेको थियो। नेपालले युद्ध जितेको आफ्नो भूभाग पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फिर्ता पाउनुपर्छ। नेपालमा यो मुद्दालाई विगत लामो समयदेखि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष लगायतको समूहले निरन्तर आवाज उठाउँदै आएको छ। यही मुद्दा नेपालको इतिहासमा पहिलो पटक संघीय सांसदको प्रतिनिधि सभामा बुधबार सुगौली सन्धि नेपालले गुमाएको भूभाग फिर्ता ल्याउनु पर्नेमा उनीहरूले आवाज उठाएका हुन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र सम्पूर्ण नेपाली जो पुर्खाले ज्यानको बाजी लगाएर युद्धबाट जितेको भूभाग नेपालमा फिर्ता हुनुपर्छ भन्ने अभियान लागिरहेका छन्। उनीहरू यो ऐतिहासिक दिन हो। संघीय संसद रेणु गुरुङको सांसदको शून्य समयमै बोल्दै पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको नेपाल भूभाग फिर्ता ल्याउन सरकारसँग माग गरिएको थियो। नेपालमा भएका प्रमाणहरू समेत देखाउँदै सांसदमा गरिएका कुराहरूले अब ग्रेटर नेपाल फिर्ता हुने आश्वासन समेत दिएका छन्। सांसद गुरुङले सुगौली सन्धि र नेपालका तत्कालीन टिस्टा इन्डिया कम्पनी बीच भएको हुँदा उक्त सन्धिबाट गुमेको नेपाल भूभाग फिर्ता ल्याउन बेलायतसँग छलफल गर्नुपर्ने कदम चाल्नुपर्ने बताएका हुन्। बेलायती महारानीलाई पत्र लेख्न पनि उनले सरकारसँग माग गरेकी छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमै बोल्दै उनले भनिन्, सुगौली सन्धिपछि नेपालको भूभाग मेची महाकाली निर्धारण भयो। त्यो सन्धि भारतसँग होइन बेलायतसँग भएको हो। बेलायत भारत छोडेर जाने बेला लर्ड माउन्ट टेनले हाम्रा प्रधानमन्त्री मोहन शमशेरलाई निवेदन दिन भने पनि दिएनन्। अब सरकारले बेलायती महारानीलाई निवेदन दिनुपर्छ। तत्कालीन राणा सरकारले गरेको गल्तीलाई यो सरकारले सच्याउनुपर्छ। हाम्रो ग्रेटर नेपाल फिर्ता ल्याउनुपर्छ, उहाँले सांसदमा भन्नुभयो। यो खबर फैलिएसँगै सोपोस्ट न्युज.कमले ग्रेटर नेपालका अभियन्ता तथा ग्रेटर नेपाल राष्ट्रवादी नेकपा अध्यक्ष फणिन्द्र नेपाललाई सम्पर्क गरेको थियो। सो क्रममा अध्यक्ष नेपालले संघीय नेपालमा ग्रेटर नेपालको मुद्दा उठाउने सांसदलाई धन्यवाद दिए। उनले भने, यो निकै खुसीको कुरा हो। सांसदले रद्द भइसकेको सन्धिलाई महादेवले सेती देवीको लास बोकेर हिँडे झैँ गर्नु इन्डियालाई सुगौली सन्धिको जमिन छाड्ने चाला मात्र हो, उहाँले भन्नुभयो। पहिलो पटक सुगौली सन्धिपछि गुमेको नेपालको भूभाग सांसदमै उठेसँगै अब भारतीय मिडिया बौलाउने र सत्तारूढ दल भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीको होस उड्ने निश्चित भएको छ। सुगौली सन्धिलाई पटक पटक उल्लङ्घन गर्दै नेपालको सीमा मिच्न नछोड्ने भारतका लागि सांसदमै ग्रेटर नेपालको मुद्दा उठ्नु ठूलो नै चुनौती हो। मिचाहा प्रवृत्तिको पराकाष्ठ नाघेकै कारण सांसदबाट ग्रेटर नेपालको मुद्दा निस्किएको हो। आम नेपालीले यसलाई निकै सकारात्मक रूपमा लिएका छन्। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अहिले झन्डै 2/3 बहुमत प्राप्त सरकार छ, तर यति बेला सरकारको प्रयास भने उल्टो बाटोमा छ। ग्रेटर नेपालको कुरा छोडेर लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको संशोधित नयाँ नक्सा सार्वजनिक गरेर चिर निद्रामा सुतिरहेको छ। सरकारको मनाशय त हामीले ग्रेटर नेपालको मुद्दा नउठाइदिए हुन्थ्यो भन्ने सम्मको बुझाइमा छ। ग्रेटर नेपालको मुद्दा उठाएकै कारण म अहिलेसम्म 60 पटक भन्दा बढी प्रहरी हिरासतमा पुगे, सामाजिक अभियन्ता फणेन्द्रले भन्नुभयो। सरकारको प्रयास नै यही हो, ग्रेटर नेपालको मुद्दालाई हामीले जहिले उठाउने हो, तर अगस्त 15 भारतले स्वतन्त्रता पाएको दिन, डिसेम्बर 2 बेलायतले सुगौली सन्धि प्रस्ताव गरेको दिन, मार्च 4 मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको दिन र जनवरी 26 मा भारतको गणतन्त्र दिवसको अवसरमा भारतीय दूतावास अगाडि प्रदर्शन गर्न जाँदा पक्राउ परेको श्रृङ्खला यसमा स्पष्ट पारिएको छ। यथार्थमा सरकारले हाम्रो गुमेको भूमि फिर्ता ल्याउन कुनै ठोस पहल गरेको छैन। अब सरकारलाई हाम्रो भूमि भूभाग फिर्ता गर्न बाध्य बनाउन दायित्व आम नागरिकको हो। दर्शकवृन्द, तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ र नेपाली भूमि गुमेको भूमिलाई फिर्ता पाउने आशमा हुनुहुन्छ भने बुलन्द आवाज निकालेर अगाडि बढ्नुपर्छ। हामीले गुमाएको ग्रेटर नेपालको भूभाग फिर्ता गर्ने बाटो के हो त? यसका दुईवटा बाटा छन्। पहिलो राष्ट्रिय बाटो, दोस्रो अन्तर्राष्ट्रिय बाटो। पहिलो राष्ट्रिय बाटो र पाटोको चर्चा गरौँ। बाटो भनेको आफ्नै सरकारलाई हाम्रो भूभागको गुमेको भूमि फिर्ता गर्नु पहल गर्नु हो। अन्तर्राष्ट्रिय बाटो भनेको अन्तर्राष्ट्रिय अदालतमा गएर अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनलाई अन्तर्राष्ट्रिय बाटो भनिन्छ। 2062-63 को जनआन्दोलनपछि तत्कालीन नेकपा माओवादीले उठाएको गणतन्त्र र संविधान सभाको यो बेला संसदीय राजनीतिक मूल आधारमा रहेको काङ्ग्रेस, एमाले जस्ता संवैधानिक राजनीतिक मान्य दलहरूले जसरी आउन बाध्य बने, त्यसै गरी नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेको राजनीतिक दलहरूले ग्रेटर नेपालको यो मुद्दालाई घोषणापत्रमा उल्लेख गराउन बाध्य पार्न सकिन्छ, तर यो आम नागरिकले दबाब दिने कुरा मात्र हो। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र सकारात्मक प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यस्तै यस्तै नयाँ ताजा र सीमा विवादको बारेमा फलोअप रिपोर्ट हेर्न चाहनुहुन्छ भने मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।